धन्यवाद। सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले जानकारी गराउन चाहे, यतिखेर हाम्रो अभियानमा जोडिनको लागि भ्रष्टाचार विरोधी अभियानका प्रिय व्यक्तित्व आदरणीय ज्ञानेन्द्र शाहीजी आइसक्नु भएको छ र त्यसै गरी रमेश प्रसाईजी आउँदै हुनुहुन्छ। त्यसैले यो विशाल सभालाई सम्बोधन गरिदिनको लागि सबैको प्रिय व्यक्तित्व, आजको यस कार्यक्रमका केन्द्रबिन्दु आदरणीय
पत्रकार ज्ञानेन्द्र शाही आइसक्नु भएको छ।
भाषण धेरै गर्ने मान्छे ठिक हुँदैन नि।
सबैलाई नमस्कार छ।
पत्रकार ज्ञानेन्द्र शाही अहिले आएर रबि लामिछानेको समर्थनमा बोलिरहनु भएको छ भरतपुरको चौसठीमा।
यो भ्रष्ट सरकारको मुटु कामोस्।
मलाई यसले गरेको ठिक लागेन कि एउटा हुने गर्नु पर्थ्यो कि त्यो।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, निर्दोषमाथि छानबिन सुरु बन्द गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई छानबिन बन्द गर, दोषीलाई कारवाही गर। सर्वप्रथम त यो भ्रष्ट सरकार यति डराउँछ बिचरा, डर लागेर आउँछ यसलाई देखेर। एउटा रवि दाईले कार्यक्रम चलाउँछन्, खाना पड्केको मान्छे मार्न पल्टेको यो सरकार डराएर थुर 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 काप्छ। यही सरकार हो अरबौंको भ्रष्टाचार गर्छ, वाइट बडी मिलेर खान्छ, एमसेलमा 64 अर्ब पैसा रोक्छ, रवि दाईमाथि कारवाही गर्छ। म आग्रह गर्न चाहन्छु, रवि व्यक्ति होइन, रवि आवाज हो, आवाज हो जो मन मुटु र मस्तिष्कबाट एकै पटक धड्किने सच्चा नेपाली 3 करोडको ढुकढुकी आवाज रविलाई दबाउन सक्दैन यो सरकारले। आज हामी चितवनमा छौँ, हाम्रो घरको कामकाज सबै ठुलो छ, हामीलाई ठुलो कुरा केही चाहिएको छैन, सिर्फ एउटा कुरा चाहिएको छ, न्याय। न्याय कति सजिलो छ हेर्नुहोस् त, हत्या गरे कि आत्महत्या गरे त्यो छानबिनै गरिरहेको छैन अहिलेसम्म। हत्या हो कि आत्महत्या पोस्टमार्टम रिपोर्टै आएको छैन। एउटा बाटो हत्या र आत्महत्या दुईटा बिचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर कापेको कायर हो। एउटा बाटो म चारवटा कुरा भन्छु, दोस्रो कुरा यहाँ सुन्नुहोस्। यो शालिग्राम पुडासैनी एउटा हिरो हुन्, उनीलाई हामीले मान्नुपर्छ, तर उहाँले जुन खिचेको भिडियो छ त्यो भिडियो शालिग्राम पुडासैनीले आफै खिचेका हुन् या अर्को कुनै व्यक्तिको दबावमा खिचेका हुन्, त्यो पनि प्रुभ नगरेर रविलाई पक्राउ गर्छ यो राष्ट्रघाती सरकार। सिधै भन्न, रविले बोले पक्राउ गर्छु, ज्ञानेन्द्रले भ्रष्टाचारको विरोध गरे खुट्टा भाँच्छु, सिधै भन्न। किन लुकाएर कुरा गर्छस्? विभिन्न विभिन्न नाटक र ड्रामा बन्द गर, किनभने जनताको मत पाइदिए भए यस्तो हुँदैन थियो। एउटा झोला बोक्यो गृहमन्त्री बन्यो, बास यस्तै हुन्छ। अर्को कुरा भन्छु म, किटानी जारी दिएकै छैन, रविलाई पक्राउ गरेको छ, यो के हो? सिधै पूर्व आग्रह गरेर रविलाई पक्राउ गरेको छ। आज रविलाई पक्राउ गर्छ, भोलि तपाईँलाई गर्छ, पर्सि अर्कालाई गर्छ। यी भ्रष्टाचारीका विरुद्धमा बोल्नेलाई जुत्ता मुत्ता लाउँदै थुन्दै गर्ने हो भने हामीले रगत र पसिना एक एक गरेर भरेको कर यिनीहरूलाई पालेर के अरिङ्गा।
मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठ्नु एउटा छ। जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? कर दिएर यिनीहरूलाई पाल, चिल्ला गाडी खुवाऊ, अझ तिमीले भ्रष्टाचार गर्यौ भनेपछि झुटा मुद्दा लगाएर पक्रेर जेल हाल। यो के देश तपाईँहरूको मात्रै हो? 3 करोड नेपालीको देश हो। यो राष्ट्रमा संविधान छ। त्यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने घोग्रे फ्याँक ल्याएर जेलको कोठरीमा बसिन्छ। संविधान उल्लङ्घन गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन। यति झुटमा झुट, झुटमा झुट, यो बाबु सिधै बोलामा हामी झुटहरूको सरकार हो। हामी नेपाली जनताको प्रतिनिधि गरेका सरकार होइन, झुटको सरकार हो भन न, हामीलाई सजिलो हुन्छ, ठुइक्क झुटहरू भन्छौँ हामी। झुटाखोरी जनताको सरकार भन्ने।